आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैं आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगीमूलक रहने छ। दर्शकबिनहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकबिन, आजको विषय रेबिज रोगको बारेमा रहेको छ। रेबिज संक्रमण हुने भनेको तातो रगत हुने मानिस सहित सबै जनावरहरूलाई हुने गर्दछ। रेबिज रोग लागेको जनावरको मुखबाट निस्कने र्यालबाट यसको भाइरस न्युरोट्रोफिक लाइसा भाइरस हाम्रो रगतमा प्रवेश गर्छ र मानसिक रोग लागेको जस्तो अव्यवहारिक गतिविधि बढेर प्यारालाइसिस भएर अन्तिममा मृत्यु हुन्छ। रेबिज रोग सबै जनावरहरूलाई पनि गाई गोरु, बाख्रा, कुकुर, बिरालो सबैमा लाग्दछ। त्यसैले कुकुर बिरालोले टोके नङ्ग्र्याउने गरे डाक्टरकोमा गएर तुरुन्तै रेबिज विरुद्धको खोप हान्नु पर्दछ। हामीलाई कुकुर, बिरालो, बाँदर, मुसा, छुचुन्द्राले टोक्यो भने रेबिज हुने सम्भावना हुन्छ। कुन कुन जनावरले टोक्दा रेबिज हुन्छ वा हुने सम्भावना बढ्छ, रेबिजका लक्षणहरू कस्ता हुन्छन् भन्ने विषयमा जानकारी दिँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रेबिजको न्युरोट्रोफिक लाइसा भाइरसले मानिस र जनावरहरूको र्याल निकाल्ने ग्रन्थी र शरीरबाट मस्तिष्कमा सूचना दिने मुख्य स्नायुतन्त्र सेन्ट्रल नर्भस सिस्टममा आक्रमण गर्दछ। रेबिज सङ्क्रमित जनावरले टोक्ने बित्तिकै हामीलाई लक्षण नदेखिन सक्छ, कहिलेकाहीँ लामो समयपछि देखिन सक्छ। त्यसैले कुनै पनि जनावरहरूले टोकेमा तुरुन्तै डाक्टरकोमा गइहाल्नुपर्छ। विश्वभरि रेबिजका कारण धेरै मानिसहरूको मृत्यु हुने गरेको पाइएको छ। विशेष गरी रेबिज लागेको कुकुरले टोकेपछि मानिसहरू वा जनावरहरूमा रेबिज सर्दछ। साना साना बालबच्चाहरूमा रेबिज सर्ने सम्भावना धेरै हुन्छ। रेबिज दुई प्रकारको हुन्छ। एक प्रकारको रेबिजले मानसिक अवस्था बिगारिदिने र पानीबाट डराउने बनाउँदछ र अर्को चाहिँ प्यारालाइसिस रेबिज। प्यारालाइसिस रेबिज हुन अलिक धेरै समय लाग्ने गर्दछ र प्यारालाइसिस भएपछि मृत्यु हुन्छ। कुनै पनि बाहिर छोडिएका रेबिज लागेका भुस्या कुकुरहरूले टोक्दा रेबिज हुन्छ। नटोके पनि हाम्रो शरीरमा कतै घाउ भएको छ भने त्यो घाउमा रेबिज लागेका जनावरहरूले चाटिदियो भने पनि रेबिज सर्दछ। रेबिज लागेका जनावरको मुखबाट निस्केको र्याल हाम्रो शरीरको अङ्गहरूमा लागे सर्ने सम्भावना रहन्छ। स्तनपान गराउने जनावरहरूलाई टोके वा दुधको माध्यमबाट पनि रेबिज सर्ने गर्दछ। यदि रेबिज विरुद्धको सुई हानिएन भने मानिसमा यस्ता लक्षणहरू देखा पर्दछन्। हेरौँ। मानसिक तनाव, चिन्ता हुन्छ, मानसिक व्यवहारमा परिवर्तन आउन थाल्दछ, मुखबाट अति धेरै र्याल निस्कन थाल्छ, केही खाँदा निल्न समस्या हुन थाल्छ, निन्द्रा लाग्दैन, पानीबाट डर लाग्ने गर्छ जसलाई हाइड्रोफोबिया भनिन्छ, ज्वरो आउँछ, टाउको दुख्छ, मनमा अशान्ति हुन्छ, शरीरका अङ्गहरू अपाङ्ग हुन थाल्छन्। हाम्रो शरीरमा रेबिज भाइरस सार्न सक्ने जनावरहरूको नामहरूमा कुकुर, बिरालो, मुसा, छुचुन्द्रा, बाँदर, ढेँडो, गाई, बाख्रा, चमेरा, घोडा, खरायो, फ्याउरो पर्दछन्। यस्ता जनावरहरूले रेबिज भाइरस फैलाउने गर्दछन्। मुख्यतया कुकुर बिरालोको टोकाइबाट यी जनावरमा सर्दछ र दुधको माध्यमबाट मानिसमा सर्ने गर्दछ। गाई भैँसीहरूलाई कुकुर बिरालोले टोकेको जस्तो शङ्का लागेमा गाईको दुध नखाने, बाछा बाछीहरूलाई पनि गाईको दुध नखुवाउने, साथै उक्त गाईको मुखबाट निस्केको र्याललाई पनि सुरक्षित रूपमा नष्ट गर्नुपर्दछ। घरमा पाल्ने जनावरलाई बाँधेर पाल्ने गर्ने, बाहिर नछोड्ने, रेबिज विरुद्धको सुई हान्ने गर्नुपर्छ। जङ्गली जनावरहरूबाट बच्ने गर्नुपर्छ। कुकुर बिरालोसँग नजिस्कने वा नचलाउने। बालबच्चाहरूमा चमेराले टोकेको थाहा नहुन सक्छ। घरमा पालिएका जनावरले टोकेमा पनि डाक्टरसँग सम्पर्क गर्नुपर्छ। गाउँघरमा कुकुर बिरालोहरूले अव्यवहारिक गतिविधि गरेको देखिए तुरुन्तै सम्बन्धित निकायलाई जानकारी गराउनु पर्दछ र आफ्ना घरमा पालिएका जनावरहरूलाई ध्यान दिनुपर्छ। रेबिज रोग लागेको कुकुरको मुखको मांसपेशी पक्षघात भएर कुकुरले मुखभरि र्याल निकालेर हिँड्छ। खुट्टा पनि पक्षघात भएर हिँड्ने क्रममा बाङ्गो भएर मुरिएर कमजोरी जस्तो भएर हिँड्दछ। रेबिज अत्यन्तै खतरनाक भाइरस हो। यस्तै घरमा हुने बिरालोमा पनि यस्ता प्रकारका लक्षणहरू देखिन्छन्। बिरालो आक्रामक टाइपको हुने वा सुस्त हुने, मुखबाट र्याल निकालेर हिँड्ने, हिँड्न नसक्ने जस्ता लक्षण देखिन्छन्। रेबिजको भाइरस मानिसको मस्तिष्कमा छिट्टै सर्ने गर्दछ। त्यसैले यस्ता जनावरसँग टाढा रहने, बालबच्चाहरूले बिरालो चलाउने, खेलाउने, बोकेर हिँड्ने गर्दछन्, यस्तो गर्न नदिने। कुनै पनि जनावरले टोकिहालेमा तुरुन्तै स्वास्थ्य संस्थामा गएर जचाउने। दर्शकबिनहरू, आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला। मन परे लाइक र सेयर पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।